सहेर बसेको नारीको कथा केवल मौनता होइन, भित्रभित्रै जलेको असंख्य पीडा, अधुरो सपना र नबोलेको शब्दहरूको लामो इतिहास हो। बाहिरबाट हेर्दा उनी शान्त देखिन्छ, तर त्यो शान्तभित्र आँधीझैँ बगेका आँसुहरू लुकेका हुन्छन्, जसलाई संसारले कहिल्यै देख्दैनन्। हरेक चोटलाई मुस्कानले ढाक्दै उनी बाँचिरहेकी हुन्छिन्, तर त्यो मुस्कान पनि कहिलेकाहीँ मनको बोझले थाकेर टुट्न खोज्छ। उनी बोल्दिनन् भन्ने होइन, तर उनको आवाज सुन्ने कानहरू संसारले कहिल्यै तयार गर्दैनन्। त्यसैले उनको कथा मौन रहन्छ। सहेर बसेकी नारीले आफ्नो पीडालाई अरूको खुसीको कारण बनाइदिन्छ। आफै भित्रभित्रै हराउँदै पनि अरूलाई जोडिरहन्छिन्। उनको धैर्यलाई कमजोरी ठानिन्छ, तर त्यही धैर्यभित्र संसार हल्लाउन सक्ने शक्ति लुकेका हुन्छ भन्ने धेरैले बुझ्दैनन्। हरेक दिन उनले आफूलाई तोड्ने परिस्थितिसँग लड्छिन्, तर कहिले हार मानेको देखिँदैनन्, किनकि उनी आत्मबल अझै बाँकी हुन्छ। उनी रातभर निन्द्राबिना जागिरहन्छिन्, मनमा अनगिन्ती प्रश्नहरू बोकेर पनि बिहान फेरि जीवनसँग मुस्कुराउन तयार हुन्छिन्। सहेर बसेकी नारीको कथा किताबमा लेखिँदैन, तर उनको आँखामा लुकेको पीडाहरूले सम्पूर्ण उपन्यास लेखिएको हुन्छ। उनले कहिले ठूलो आवाजमा आफ्नो दुःखहरू बताएनन्, तर उनको मौनताले नै उनको सम्पूर्ण कहानी बोलिरहेको हुन्छ। सम्बन्ध जोगाउने नाममा उनी आफैलाई गुमाउँदै जान्छिन्, तर पनि अन्तिमसम्म आशा छोड्दिनन्। उनको मनभित्र थुप्रिएका चोटहरूलाई शब्दले पनि पूरा वर्णन गर्न सक्दैनन्, किनकि ती चोटहरू समयसँगै गहिरिँदै गएका छन्। उनी सहेर बस्छिन्, किनकि उनलाई अझै पनि लाग्छ, एक दिन सबै कुरा बदलिन्छ। अरूको लागि आफूलाई बलिदान दिने उनको बानी नै उनको पहिचान बनेको छ, तर त्यसको मूल्य कहिल्यै बुझ्दैनन्। सहेर बसेकी नारीको कथा अन्त्य होइन, यो त्यस्तो यात्रा हो जहाँ पीडाले पनि सहनशीलता सिकाउँछ। सहेर बसेको नारीले आफ्नो भित्रको आधीलाई शब्दमा होइन, मौन सहनशीलतामा बदल्दै दिनहरू पार गर्छन्, जहाँ प्रत्येक क्षण एउटा नयाँ सङ्घर्ष बन्छ। उनी हाँस्छिन्, तर त्यो हाँसोभित्र दबिएका पीडा कसैले महसुस गर्न सक्दैनन्, किनकि उनको आँसु सधैँ अरूको नजरबाट लुकेको हुन्छ। जीवनले दिएका चोटहरूलाई उनी आफ्नो कमजोरी होइन, सहनशीलताको प्रमाण बनाएर बाँचिरहेकी हुन्छिन्। उनले धेरै पटक आफूलाई तोड्ने परिस्थितिसँग सम्झौता गरिन्, तर कहिले आफ्नो आत्मसम्मानलाई झुक्न दिएनन्। सहेर बस्नु उनको बाध्यता होइन, तर सम्बन्ध बचाउने अन्तिम प्रयास हो भन्ने कुरा संसारले बुझ्न सक्दैनन्। उनी बोल्दिनन् भनेर उनको पीडा कम हुँदैन, बरु शब्दभन्दा गहिरो बनेर मनभित्र गाडिन्छ। हरेक रात उनी आफ्ना अधुरा सपना र नबोलेका गुनासाहरूलाई सम्झेर एक्लै रोइरहेकी हुन्छिन्। बाहिरबाट सामान्य देखे पनि भित्र उनी हजारौँ प्रश्न र असहाय मौनतासँग लडिरहेकी हुन्छिन्। उनको धैर्यलाई सबैले कमजोरी ठान्छन्, तर त्यही धैर्यले उनको अस्तित्वलाई जोगाइरहेको हुन्छ। उनी धेरै चोट सहेर पनि फेरि उठ्छिन्, किनकि उनको मन अझै आशाले भरिएका हुन्छन्। कसैले बुझ्न नसकेको उनको कथा केवल आँखाभित्रका आँसुहरूले मात्र लेखिरहेको हुन्छ। उनी आफैलाई बिर्सिएर अरूलाई खुसी बनाउन प्रयास गर्छिन्, तर त्यसको मूल्य उनको मनले चुपचाप तिर्दै जान्छ। सहेर बसेकी नारीको यात्रा सजिलो होइन, एउटा मौन सङ्घर्षको अनन्त शक्ति हो। उनले आफ्नो पीडालाई कहिले ठूलो बनाएर देखाएनन्, किनकि उसलाई सधैँ सम्बन्ध बचाउनु नै ठूलो लाग्थ्यो। समयसँगै उनको सहनशीलता बढ्यो, तर मनभित्रको खालीपन पनि उत्तिकै गहिरिँदै गयो। उनी हरेक चोटलाई आफ्नो भाग्य मानेर स्वीकार गर्छिन्, तर भित्रभित्रै अझ राम्रो जीवनको सपना देखिरहेका छिन्। संसारले देख्ने उनको मुस्कान केवल एउटा आवरण हो, जसको पछाडि असंख्य असन्तोष लुकेको हुन्छ। उनी सहेर बस्छिन् किनकि उनलाई अझै पनि लाग्छ माया एक दिन फेरि पहिले जस्तै बन्न सक्छ। उनको मौनताले धेरै कुरा भनिरहेको हुन्छ, तर त्यो बुझ्ने क्षमता सबैमा हुँदैनन्। उनी आफैभित्र टुट्दै पनि बाहिर अरूको लागि बलियो देखिन बाध्य हुन्छिन्। हरेक दिन उनी आफ्नो अस्तित्वलाई पुनः सम्हाल्ने प्रयास गर्छिन्, तर पीडाले उनलाई कहिले पूर्ण आराम दिन्न। उनी बोल्न चाहन्छिन्, तर परिस्थिति र सम्बन्धको डरले शब्दहरू मनभित्रै अड्किन्छ। उनको कथा कुनै किताबमा होइन, जीवनका सङ्घर्षपूर्ण पानाहरूमा लेखिएका हुन्छन्। उनी सधैँ अरूको लागि सहेर बस्छिन्, तर आफ्नो खुसीलाई कहिले प्राथमिकता दिन सक्दिनन्। समयले उनको आँसु सुकाए पनि मनको घाउ अझै ताजा नै रहन्छ। उनी बिस्तारै आफैसँग टाढा हुँदै जान्छिन्, तर अरूलाई नजिक राख्न निरन्तर प्रयास गर्छिन्। सहनशीलता उनको पहिचान बनेको छ, तर त्यो पहिचानभित्र अनगिन्ती अधुरा सपना छन्। उनी धेरै पटक भित्रबाट भाँचिए पनि फेरि आफैलाई जोडेर अघि बढ्छिन्। उनको कथा सुन्नेहरू कम छन्, तर उनको पीडा गहिरो र विशाल छ। उनी आफूलाई कमजोर देखाउन चाहन्न, त्यसैले सबै पीडालाई मुस्कानमा लुकाउँछिन्। जीवनले दिएको हरेक चोटलाई उनी मौन स्वीकृति दिन्छिन्, तर मनभित्र विद्रोह पनि बाँकी हुन्छ। उनी अरूको खुसीमा आफ्नो दुःख लुकाएर बाँचिरहेका हुन्छिन्। सहेर बसेकी नारीको यात्रा कहिले सजिलो हुँदैन, तर त्यो यात्रा नै उनको शक्ति बन्छ। उनी आफैलाई हराउँदै जान्छिन्, तर अरूको लागि उज्यालो बन्न प्रयास गर्छिन्। उनको मौन आँसुहरूले नै उनको सम्पूर्ण जीवनको कथा बोकिरहेका हुन्छन्। उनी धेरै सहन्छिन्, तर कहिले आफ्नो मूल्य घट्न दिँदैनन्। समयसँगै उनी धेरै कुरा सिक्छिन्, तर मनको खालीपन अझै भरिँदैन। उनी आफ्ना भावनाहरूलाई दबाएर अरूको भावना बचाउने प्रयास गर्छिन्। उनको सहनशीलता नै उनको सङ्घर्षको सबैभन्दा ठुलो प्रमाण हो। उनी धेरै पटक हार जस्तो महसुस गर्छिन्, तर फेरि उठेर बाँच्ने साहस गर्छिन्। सहेर बसेकी नारीको कथा मौन भए पनि अत्यन्त गहिरो हुन्छ। उनी आफ्नो पीडालाई शब्दमा होइन, जीवनमा उतारेर बाँचिरहेकी हुन्छिन्। उनको मनभित्र धेरै कुरा छन्, तर बाहिर केवल शान्त अनुहार देखिन्छ। उनी आफैलाई बलिदान दिँदै अरूलाई बचाउने प्रयास गर्छिन्। हरेक दिन उनी नयाँ पीडासँग परिचित हुन्छिन्, तर बाँच्न छोड्दिनन्। उनको कथा सुनिँदैनन्, तर महसुस गर्न सकिन्छ। उनी सहेर पनि अझै आशा राख्छिन् कि एक दिन सबै ठिक हुनेछ। उनको मौनता नै उनको सबैभन्दा ठुलो आवाज हो। उनी आफूलाई बिर्सिएर अरूको लागि बाँचिरहेकी हुन्छिन्। सहनशीलता उनको शक्ति हो, तर त्यसले उसलाई भित्रैबाट थकाइ पनि दिएका छ। उनी धेरै पटक भाँचिन्छिन्, तर कहिले पूर्ण रूपमा हराउँदिनन्। उनको जीवन एउटा यस्तो कथा हो जहाँ दुःख धेरै छ, तर आवाज कम छ। उनी अरूको लागि उज्यालो बन्न खोज्छिन्, तर आफ्नै अँध्यारोमा हराउँछिन्। उनको आँसुहरूले धेरै कुरा बताउँछन्, तर कसैले सुन्दैनन्। उनी सहेर बस्छिन्, किनकि उनलाई अझै पनि माया बचाउनु छ। उनको कथा मौन भए पनि गहिरो अर्थले भरिएको हुन्छ। उनी आफैसँग लडिरहेकी हुन्छिन्, तर बाहिर शान्त देखिन्छिन्। उनको सहनशीलता समयसँगै बलियो बन्छ, तर मन कमजोर हुँदै जान्छ। उनी हरेक दिन नयाँ पीडा बोकेर बाँचिरहेकी हुन्छिन्। उनको मुस्कानभित्र लुकेको पीडा कसैले देख्दैनन्। उनी आफैलाई गुमाउँदै पनि अरूलाई जोगाइरहेका हुन्छिन्। उनको कथा केवल सहनशीलताको उदाहरण होइन, मौन बलिदानको इतिहास हो। उनी धेरै सहेर पनि अझै माया गर्न छोड्दिनन्। उनको जीवन सङ्घर्षको अनन्त यात्रा हो। उनी आफैलाई तोड्दै पनि सम्बन्ध बचाउन खोज्छिन्।
उनको मौन त धेरै ठूलो पीडाको संकेत हो। उनी भित्रभित्रै टुटेर पनि बाहिर बलियो देखिन्छिन्। उनको कथा बुझ्नेहरू कम छन्, तर उनको पीडा साँचो छ। उनी धेरै सहेर पनि अझै आशा राख्छिन्। उनको जीवन सहनशीलताको जीवित उदाहरण हो। उनी आफूलाई हराएर पनि अरूको लागि बाँचिरहेकी हुन्छिन्। उनको मौन आँसुहरू नै उनको कहानी लेखिरहेका हुन्छन्। उनी सहेर पनि अझै प्रेम गर्न सिकिरहेकी हुन्छिन्। उनको कथा मौन भए पनि अमिट छ। अन्ततः सहेर बसेकी नारीको कथा केवल पीडा होइन, त्यो आत्मबल, धैर्य र मौन सङ्घर्षको यस्तो यात्रा हो जसले उनलाई भित्रबाट अझ बलियो बनाउँदै लैजान्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।